हेर्नुहोस्, यो चाहिँ 30 रुपियाँ दर्जन केरा साथी हो, मिठो परेको डाँडाको चट्टा हेटा बसेर चिसो ठाउँमा पुसमा केरा खानुको यही हो खाने छ होइन?
हो, यही हो।
पुसमा केरा खानुको मजै छुट्टै छ। ल है, यो चाहिँ औषधि नहालिकन गोबाको केरा हो कि होइन?
केही औषधिहरू युज गर्नुभएको त छैन, अर्ग्यानिक हो।
अनि यो घर चाहिँ तपाईँको हो कि के हो? यो भाडा साडा बोल्दा पनि केही फरक पर्दैन होइन? खिचेर बोल्नु केही।
आफ्नै हो, आफ्नै हो।
अनि के छ, कति आउँछन् पर्यटकहरू यता?
हजुर,
पर्यटकहरू कति आउँछन् यहाँ?
हल्का।
हल्का चाहिँ आउँछन्। यो कसले रोपेको कफी हो?
यो मेरै हो।
ए आफ्नै हो? हो, त्यो घर पनि तपाईँको हो?
हजुर, मेरो गेस्ट रुम तल्लो।
के नाम तपाईँको नाम चाहिँ के हो नि?
चन्द्रबहादुर तामाङ।
तपाईँ घर चाहिँ?
हजुर, घरमा त्यो माथिल्लोपट्टि, मूल घर माथिल्लो।
ए त्यो ए भनेपछि पहिला पुरानो घरै यहीँ हो?
हजुर
अनि के छ गेस्ट भने तपाईँ होमस्टे हो त्यो पनि?
हजुर,
भनेपछि हामीहरू आएर कहिले बस्नै मिल्यो त्यहाँ।
मिल्यो।
अनि खाना तपाईँहरूले पकाउनुहुन्छ कि हामी आफूले पकाउने के हो?
होइन, पकाउँछु भन्नु भने तपाईँहरू आफै पकाउँछु भन्नु भएको, पकाएर दिनु भने होइन, पकाइदिने।
अनि कसरी हो नि कोठाको?
ए अरू अन्त अरू पनि होमस्टे होला नि होइन यहाँ माथितिर?
छ माथि। हजुर,
मास्तीको?
यहाँ शान्ति होमस्टे घर।
यो तपाईँहरू कतिवटा होमस्टे छ यहाँ?
धेरै यहाँ त म एउटा तिनवटा रुम छ।
ए
ओके,
कसरी पऱ्यो होमस्टेको?
रुमहरू मैले 1000 दिन्छ।
1000 रुपियाँ एउटा कोठाको? ए
अब धेरै खान सकिन्न होला, कतिवटा भयो जान्छ खायौँ है हामी 3-4वटा खाइयो होइन।
ल है, यति मिठो केरा कहाँको? यतै रोप्नु भएको केरा होइन?
यहीँको बाहिरको
केही विषादी के भन्छ यसमा आउने केही नहालिकन।
केही हाल्दैन हामीले यसमा।
ल यो चाहिँ 12वटा भनेपछि गर्नु त कतिवटा चाहिँ 12वटा एक दर्जन भयो। हामी कतिवटा खायौँ?
ओके, अब बन्द गरिदिनु न होइन।
3 4।